उत्तर कोरियाका लागि क्षेप्यास्त्र प्रक्षेपण कुनै नौलो विषय होइन, तर उत्तर कोरियाले असामान्य तरिकाले गरिरहेको एकपछि अर्को क्षेप्यास्त्र प्रक्षेपणले छिमेकी तथा विपक्षी मुलुकलाई झनै चिन्तित बनाएको छ। आर्थिक र खाद्य संकटबाट गुज्रिरहेको उत्तर कोरियामा त्यहाँका शासक किम जोङ उनले देशको आर्थिक अवस्था सुधारमा केन्द्रित हुने बताएका थिए, तर किमको बोली र व्यवहारमा फरक देखिएको छ। पछिल्लो समय डोनाल्ड ट्रम्पको आगमनसँगै पुनः मिसाइल प्रहार गरेका छन्। दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यास सुरु गरेको केही घण्टामा उत्तर कोरियाले समुद्र केही ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको हो। दुई देश बीचको सैन्य अभ्यासले उत्तर कोरियाले आक्रमणको पूर्व अभ्यासको रूपमा हेर्ने गरेको छ। यो उत्तर कोरियाले यस वर्ष प्रहार गरेको पाँचौं क्षेप्यास्त्र हो। उत्तर कोरियाको हवेग्याङ प्रान्तबाट सोमबार क्षेप्यास्त्रहरू प्रहार गरिएको दक्षिण कोरियाको सेनाले दावी गरेको छ, तर ती क्षेप्यास्त्र कति टाढासम्म उडेका थिए भन्ने प्रश्न नभएको दक्षिण कोरियाली अधिकारीहरूले जनाएका छन्। दक्षिण कोरियाको जोइन्ट चिफ अफ स्टाफले निगरानी स्थितिलाई बलियो भएको र अमेरिकासँग नजिकबाट समन्वय गरिरहेको बताइएको छ। दक्षिण कोरिया र अमेरिका सेनाले सोमबार सुरु गरेको अभ्यास 11 जुनसम्म चल्ने तालिम छ। आणविक हतियार सम्पन्न उत्तर कोरियाले दुई देशको संयुक्त सैन्य अभ्यासको निन्दा गरेको छ। उक्त अभ्यास खतरनाक र उत्तेजक कार्य भएको र यसले सैन्य द्वन्द्वको जोखिम बढाउने उत्तर कोरियाको भनाइ छ। गत साता दक्षिण कोरियाले दुई लडाकु जेटले आवासीय क्षेत्रमा गल्तीले बमबारी गरेका थिए। त्यति बेला अनुसन्धान भइरहेको दक्षिण कोरियाली अधिकारीहरूले जनाएका छन्। उक्त घटनापछि दुई देशका सेना प्रत्यक्ष गोलीबारी तालिम स्थगित गरेर फ्रिडम सिल्ड कमान्ड पोस्ट अभ्यास सुरु गरेका हुन्। बिहिबार उत्तर कोरियाली सीमा नजिकैको सहर पोचियोनमा दुई दक्षिण कोरियाली KF-16 लडाकु जेटहरूले गल्तीले 8वटा MK-82 bomb प्रहार गर्दा करिब 30 जना घाइते भएका थिए। तीमध्ये 2 जना गम्भीर छन्। घटनाबारे दक्षिण कोरियाली वायु सेनाले सोमबार पत्रकारहरूलाई जनाए अनुसार आफ्नो प्रारम्भिक मूल्याङ्कनमा KF-16का पाइलटहरूमध्ये एकले बम विस्फोट स्थलका लागि गलत निर्देशाङ्कनमा प्रवेश गरेको देखिएको छ। यो घटनाले दुई देशबीच पुनः संकट उत्पन्न गर्न सक्ने विश्लेषण भइरहेको छ। उत्तर कोरियाले मिसाइल परीक्षणलाई निरन्तर दिँदा दक्षिण कोरियाले दबाव महसुस गर्दै आएको छ भने दक्षिण कोरियाले अमेरिकाले साथ दिँदै आएको छ। यस्तो अवस्थामा भइरहेको संयुक्त सैन्य अभ्यासले दुई देशबीचको तनाव थप बढ्ने देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।